कुनै व्यक्तिको, कुनै नारीको स्तुति गर्नै हुँदैन। स्त्रीराज महताम निन्दाम वर्जयेच्च कथाव्रती। स्त्रीहरूको, महिलाहरूको निन्दा। राज पुरुष भनेको राज्यका जुन राजकाजमा बसेका मानिसहरू छन्, अहिलेको लागि हाम्रो राजा भनेको खिलराज रेग्मी नै भन्नुहोस्, हैन? हिजोसम्म बाबुरामजी हुनुहुन्थ्यो भने अब खिलराज रेग्मीजी। त हाम्रा ती मानिसहरू चाहे जस्तो सुकै अवस्थामा हुन्, हामीले कथामा बसेर उहाँहरूको गुणगान र निन्दा गर्ने अवस्था होइन। यहाँ बसेर यहाँ त भगवानको गुणगान गर्ने हो। निन्दा गर्नुपर्छ भने पनि भगवानको गर्नुहोस्, गुणगान गर्नुपर्छ भने पनि भगवानको गर्नुहोस्। किनभने कथाव्रतीहरूले अरू बाहिर वस्तुहरूको, बाहिरी कुराहरूको कसैको निन्दा, कसैको स्तुति गर्नु हुँदैन। उदार मनद्वारा हामीले कथा श्रवण गर्नुपर्छ। सत्य शौच हुनुपर्छ, शुद्धता हुनुपर्छ, दया हुनुपर्छ, मौन रहनुपर्दछ, विवाद गर्ने होइन, तर्क वितर्क होइन, नम्र हुनुपर्छ, विनय हुनुपर्छ, उदार मन हुनुपर्दछ, सबैले गर्नुपर्दछ। दरिद्र होस्, क्षयरोगी होस्, भाग्य नभएको पाप कर्म गर्ने, सन्तान नभएकाहरू छन् भने पनि, मुक्तिको चाहना गर्नेहरू छन् भने पनि, बच्चा भयो बच्चा तर बिग्रियो, पेट बिग्रियो, गर्भ बिग्रियो भने त्यस्ता नारीहरूले पनि, अथवा जसको बच्चा र भने बनेको छैन त्यस्ता नारीहरूले पनि विधिपूर्वक कथा श्रवण गर्नुपर्दछ। अत्यन्तै विधिपूर्वक, श्रद्धापूर्वक यसलाई कथा श्रवण गरियो भने उनीहरूले प्राप्त गर्दछन्। र अन्तिममा पुस्तकको पूजा गर्नुपर्दछ, प्रसाद तुलसी माला श्रोताहरूलाई दिनुपर्दछ, जय जयकार गर्नुपर्दछ, भगवानका कीर्तनहरू गर्नुपर्छ, ब्राह्मणहरूलाई, याचकहरूलाई यथाशक्ति दान दक्षिणाहरू गर्नुपर्दछ। विरक्ति यदि श्रोता छन् भने दोस्रो दिन गीता पाठ गर्नुपर्दछ, गृह दशांश हवन गर्नुपर्दछ, गायत्रीले होस्, गायत्रीले पनि गर्न सकिन्छ। त्यसमा पायस खीरद्वारा अथवा मधु सर्पी घिउहरू मिलाएर पूजा गर्नु, हवन गर्नुपर्दछ, अथवा तिलादिक अन्नहरूद्वारा चाहिँ हवन गर्नुपर्दछ। अहिले त हामी तिलादिक भन्दा पनि तण्डुलादिक हवन गर्दछौँ। तिलादिक त नाउँ मात्रै नि, हवनको वास्तविक नियम चाहिँ के थियो भन्दाखेरि तिलबाट हवन गर्ने हो भने तिलको आधा चामल, चामलको आधा जौ, जौको आधा अनि पञ्चमेवाहरू राखेर अनि त्यसलाई चाहिने घिउहरूमा चाहिँ त्यो मुछेर, चरु मुछेर त्यसबाट हवन गर्नुपर्ने त्यो विधि हो। तर हामी त्यति तिल त प्राप्त गर्दैनौँ नि, ठुल्ठुला यज्ञहरूमा थुप्रै तिल लाग्ने हुन्छ र सक्दाखेरि चाहिँ तिलको आधा चामल राखेर हवन गर्नु भनेको छ। यदि तपाईँलाई चार पाथी चरु चाहियो भने त त्यो हाम्रो चलन के छ भन्दाखेरि चार पाथी जति चामल हाल्यो, एक मानो दुई मानो तिल हालिदिएर जौ हालिदियो एक दुई मुठी, अनि मोलमाल पारेपछि चरु हो। त्यसलाई तण्डुलादिक चरु भनिन्छ, तिलादिक चरु भनिँदैन त्यसलाई, त्यो विधिवत चरु भनिँदैन। त हामी तण्डुलादिक चरुबाट मात्रै गर्ने गर्दछौँ। त
प्रभुको लीला कथा सुन्नलाई आँखा पायो रूप हेर्नलाई, कान पायो प्रभुको लीला कथा सुन्नलाई, आँखा पायो रूप हेर्नलाई, हात खुट्टा पाएको दान तीर्थ गर्नलाई, मुख पायो भजन गर्नलाई, हात खुट्टा पाएको दान तीर्थ गर्नलाई, मुख पायो भजन गर्नलाई।
पूरणीय तथेति चोक्तान्तर्धीयताच्युत। भगवान स्वयं नाच्दै त्यहाँ आइपुग्नुभयो। जहाँ भक्तहरू गायन गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ, त्यहाँ स्वयं प्रभु परमात्माको आगमन हुने गर्दछ। सम्पूर्ण देवताहरू, ऋषि महर्षिहरू त्यहाँ अदृष्टा भएर, अद्रष्टा भएर अदृश्य रूपमा आउनुहुन्छ। सबैको मनोकामना पुरा होस् भनेर आशीर्वाद दिएर भगवान अन्तर्ध्यान भएर जानुभयो। गरिब चाहिँ सम्पत्ति नभएको मान्छे गरिब भनिन्छ, तर दरिद्र चाहिँ सम्पत्ति भएको मान्छे पनि दरिद्र हुन्छ। जसको मनमा कहिल्यै पनि त्यो तृष्णा पूर्ण भएको छैन र लोभ र लालच ज्यादा बढ्दछ भने त्यो दरिद्र मानिन्छ। त्यस्ता दारिद्र्य रूपी दुःखबाट जसको हृदयमा ज्वरो आइसकेको छ, यो भएन ऊ भएन भनेर भित्रभित्रै औडाहाले जसलाई पोलिराखेको छ, माया रूपी पिशाचबाट जो एकदम परिमर्दन भइराखेका छन्, दुखी भइराखेका छन्, संसार रूपी सागरमा जो झरिराखेका छन्, त्यस्ताहरूका लागि पनि भागवतले कल्याण गर्दछ। दारिद्र्य दुःख ज्वरदाहितानां माया पिशाची परिमर्दितानां संसार सिन्धौ परिपातितानां क्षेमाय वै भागवतं प्रगर्जति। उनीहरूको कल्याण होस् भन्ने कामना भागवतले गरेको छ र कल्याण गराएको छ।
धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। यसैले भर नपर, भर नपर, मरिजाने जिन्दगीको भर नपर। कोही नि किन हो संसार भुलेको, कोही नि किन हो संसार भुलेको, किन हो चटकै धर्म भुलेको, किन हो चटकै धर्म। कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले नाथ कहिले लोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। यसैले भर नपर, भर नपर, मरिजाने जिन्दगीको भर नपर, भर नपर, भर नपर, मरिजाने जिन्दगीको भर नपर, हो मरिजाने जिन्दगीको भर नपर, हो मरिजाने जिन्दगीको भर नपर, हो मरिजाने जिन्दगीको भर नपर।
सूतजी शौनकादिकहरूलाई आज्ञा गरिरहनु भएको छ, हे शौनकादिक ऋषि, एक दिन त हामी सबैले संसार छोडेर जानुपर्दछ। त्यसैले यो संसार कुनै सार छैन। यहाँले भर्खर देख्नु भएको होला, चिन्नु भएको पनि छैन होला। यहाँ छेउमा लामो कपाल पालेर बाबाजी जस्तो बस्नुभएका हाम्रा मेरा आदरणीय गुरु भाइ माधव शरण घिमिरे, उहाँ राष्ट्रिय कलाकार हो। रेडियो नेपालको आठौँ कलाकारको उसमा पहिले काम गरिसकेर पछाडि उहाँ सङ्गीत क्षेत्रमा आउनुभयो। कुनै समयमा उहाँ फर्पिङ जलविद्युत आयोजनाको फ्रान्सद्वारा सञ्चालित बोर्डिङमा, खिम्ती जलविद्युत आयोजनाको बोर्डिङमा उहाँ प्रिन्सिपल भएर 15 वर्षसम्म काम गर्नुभयो र पछाडि यस क्षेत्रमा भजन कीर्तनको क्षेत्रमा सत्सङ्गतमा वैष्णवता प्राप्त गरेर अहिले आउनुभएको छ र मिठा मिठा भजनहरू उहाँले पस्किरहनु भएको छ। उहाँले एउटा क्यासेट पनि तयार गर्नुभएको छ, चाहियो भने यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र त्यसको साथमा हुनुहुन्छ अर्को गोविन्दराम गुरागाईज्यू, मेरो नाताबाट काका हुनुहुन्छ, उहाँ सर्लाहीको र यस्तै सत्सङ्गतमा उहाँसँग मेरो भेट भएको हो। उहाँ मानव धर्म सेवा समिति नेपालको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ पहिले वाणिज्य ब्याङ्क फिदिममा कार्यालय प्रमुख भएर बस्नुभयो र शैक्षिक अवकाश दिएर ब्याङ्कबाट उहाँ रिटायर भएर आउनुभयो र त्यो गायन क्षेत्रमा, वाद्यवादन क्षेत्रमा उहाँ रुचि भएको हुनाले त्यता लाग्नुभयो। कलाकार हो राष्ट्रिय, उहाँ पनि नेपाल रेडियो नेपालको कलाकार। पहिले नारायण गोपालहरूसँग बसेर उहाँले धेरै नारायण गोपालका भजनहरूमा, बच्चु कैलाशका भजनहरूमा, शिवशङ्करका चाहिँ सङ्गीतमा उहाँले मुरलीबाट वाद्यवादन दिइसक्नु भएको छ। धेरै भजनहरूमा उहाँका आएका छन्। प्रहसनहरू, टेलिश्रृङ्खलाहरूमा पनि हामीले पहिले पहिले केही उहाँलाई देख्ने गर्दथ्यौँ। टेलिश्रृङ्खलाहरूमा पनि उहाँ नेवारी, भोजपुरी, अवधी, मैथिली, हिन्दी र यहाँका स्थानीय भाषाहरू पनि हरूका साथमा बोल्नुहुन्छ। उहाँ त्यो विद्वता छ र विभिन्न चराचुरुङ्गी र पशुपक्षीहरूको आवाज पनि उहाँले निकाल्नुहुन्छ र ती चिजहरूलाई बोलाउन सक्नुहुन्छ, तर त्यो तिथि मिति हेरेर मात्रै बोलाउनुपर्छ, त्यो उहाँको मान्यता छ। त्यो कलाकार हुनुहुन्छ उहाँ साथमा। र यहाँहरूले उहाँलाई पहिले अजित शरणजीले यहाँ क्याम्पसको पुराणमा उहाँलाई ल्याइसकेको छ। आदरणीय मेरो काका गोविन्द राम गुरागाईँज्यू हुनुहुन्छ साथमा। र साथमा विशाल भेटवाल, अलिकति कपाल झुम्लुङ्ग पारेर बसेको भाइ, कान्तिपुर अवार्ड पाइसकेको तबलामा राम्रो कलाकार हुनुहुन्छ। र उहाँको दाजु यहाँहरूले विशेष गरेर सुनेको पनि होला, अरूलाई त जेसुकै भन मलाई त उही भन है भनेर झम्के गुलेली सुन्नु भएको पनि होला, उहाँकै दाजु हो। त त्यो भाइ यहाँ तबलामा बसिरहनु भएको छ। त यो मेरो भान्जो पनि हो, मेरो बहिनीसँग उनको आमाले मित लगाएको हुनाले तिनीबाट जन्मिएको यो भाइ मेरो भान्जो। यिनी विशाल यहाँ सुकुना सुरुङ्गामा बसोबास छ र राम्रो तबलिस्ट हुनुहुन्छ र उहाँहरूले मिठो भजनहरू प्रस्तुत गर्नुहुन्छ। म त यहीँ विराटनगर यतै यही क्षेत्रको मोरङको सामान्य सिगान पुछ्ने एउटा सेवक नोकर मात्रै हो। यति नै मेरो परिचय यहाँहरूलाई निवेदन गर्दै अब मिठा भजनहरू प्रस्तुत गरिदिन हुन म सामान्य अनुरोध गर्दछु।
परेमा म यसलाई पूर्ण गर्नेछु भोलि पर्सि। अहिले म यहाँहरूलाई यो भजन सुनाउँदैछु। जे होस्, यहाँ भक्तजन दुईजना मात्रै हुनुहुन्छ भने पनि भगवान्लाई हामीले स्थापित गरेका छौँ र यो सारा माइक लगाएर यो पत्री बजार झकिझकाउँछ। यसर्थ घरमै बसेर पनि यहाँहरूले सुन्दिनँ भन्दा पनि कर लाग्छ। म प्रस्तुत गर्दैछु यो जिन्दगी ओइलायो सानी। लायो सानी हेर्दा हेर्दै गयो है जवा। यो जिन्दगी ओइलायो सानी हेर्दा हेर्दै गयो है जवानी। कालो कपाल सेतो भयो फुल्यो जुङ्गा दारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी। मुख पनि थोते भयो गयो सबै दाँत, सधैँभरि गला लाग्छ निलिँदैन भात, भात। यो जिन्दगी ओइलायो सानी हेर्दा हेर्दै गयो है जवानी। आदरणीय भक्तजन, यहाँ सानी भन्ने शब्द प्रयोग गरिएको छ। यो स्त्रीलिङ्गी अवश्य हो, तर हजुरबाले नातिनीलाई सुताउने खुवाउने क्रममा निक्लिएको यो शब्द हो। सानीलाई सम्बोधन गर्दै हुनुहुन्छ हजुरबा खगेन्द्र ओझाले। गाउँघरका साथी भाइले बुढो भन्न थाले, मेरै जस्तो उमेरमा टिकट काटे बाले। टाउको पनि सधैँ दुख्छ नसा चर्काएर, घरमा सबै हेर्न थाले आँखा फर्काएर, घरमा सबै हेर्न थाले आँखा फर्काएर। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गयो है जवानी। काम गर्ने शक्ति छैन बुढोपना भयो, हिँड्दा हिँड्दै डुल्दा डुल्दै यो जिन्दगी गयो। पहिला सबै राम्रो मान्थे त्यसै बित्यो दिन, ती दिनले पल्टा खाए होले भइयो हिन। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गयो है जवानी। काम गर्न सक्ने हुँदा सबै राम्रो मान्थे, hello hello my father come here भन्थे, hello hello my father come here भन्थे। यो जिन्दगी ओइलायो अब, हेर्दा हेर्दै आँगन भो दुर्लभ। यो जिन्दगी ओइलायो अब, हेर्दा हेर्दै आँगन भो दुर्लभ। शरीर पनि कामिरहन्छ तागत छैन जिउमा, घरमा सधैँ बज्र पर्छ सानो एउटा जिउमा। हिँड्ने डुल्ने शक्ति छैन कसरी काटौँ दिन, हाय दैव कहाँ गइस आइज लिन, हाय दैव कहाँ गइस आइज लिन। यो जिन्दगी डुब्ने भो अब, हेर्दा हेर्दै आँगन भो दुर्लभ। यो जिन्दगी डुब्ने भो अब, हेर्दा हेर्दै आँगन भो दुर्लभ। भात मुछेर खान्छु भन्छु नाकमा पुग्छ हात, हात कामेर थरथर हुन्छ सब छरिन्छ भात। हाय दैव कस्तो दिन आउँछ हामीहरूको, हामी सबै बुढाबुढी हुन्छौँ एक दिन। आफ्नै जीवनप्रति हामीले सम्झेर हेरौँ। यसर्थ भगवानको नामभन्दा अर्को विकल्प कुनै छैन। भात मुछेर खान्छु भन्छु नाकमा पुग्छ हात, हात कामेर थरथर हुन्छ सरसरिन्छ भात। यस्तै दुःख कष्ट भोग्दै बिताउँदैछु दिन, घर परिवार मान्न थाले अब सधैँ खिन, घर परिवार मान्न थाले अब सधैँ खिन। यो जिन्दगी डुब्ने भो अब, हेर्दा हेर्दै आँगन भो दुर्लभ। यो जिन्दगी डुब्ने भो अब, हेर्दा हेर्दै आँगन भो दुर्लभ। यस्तो बुढाबुढीलाई पनि जिस्काउने केटाकेटी हेर्नुहोस् त, साना साना अबोध बालबालिकाले बुढाबुढीलाई जिस्काउँछन्, कस्तो हुन्छ होला मनमा, हेर्नुहोस् त। हिँडो भने सकिँदैन खुट्टा पछि सर्छन्, केटाकेटी अघि आई खुच्यु खुच्यु भन्छन्, केटाकेटी अघि।
सकिँदैन मन थाम्न बर्रै आँसु झर्छ। हिँडो भने सकिँदैन खुट्टा पछि सर्छन्, केटाकेटी अघि आए खोज्यौ पर्यो भन्छन्। मेरो चाहिँ भित्रैबाट मुटु गाँठो पर्छ, सकिँदैन मन थाम्न बर्रै आँसु झर्छ, सकिँदैन मन थाम्न बर्रै आँसु झर्छ। यो जिन्दगी डुब्ने भो अब आफ्नै आँगन हुने भो दुर्लभ। यो जिन्दगी डुब्ने भो अब आफ्नै आँगन हुने भो दुर्लभ। अब सन्देश पनि भनिराखौँ यहाँहरूलाई। यो भजनमा सन्देश छ एउटा, कस्तो छ त्यही सन्देश। एक दिन हामी वृद्ध हुन्छौँ, यस्तै रहेछ सृष्टि। वृद्धप्रति संसारमा सबैको होस् दृष्टि। वृद्ध खुसी भए भने पितृ खुसी हुन्छन्, आफ्नो कुलको पुकारलाई ध्यान दिएर सुन्छन्। वृद्धलाई सबै मिली राम्रो गरौँ सेवा, त्यही सेवाले भविष्यमा मिठो फल्छ मेवा। मिठो मेवा फल्यो भने सन्तान हुन्छन् राम्रा, नरकरूपी पितृ पनि स्वर्ग जान्छन् हाम्रा, नरकरूपी पितृ पनि स्वर्ग जान्छन् हाम्रा। वृद्धलाई पितृ हुन् सोचौँ, सानो बातमा चसकै नघोचौँ, सानो बातमा चसकै नघोचौँ, ओ सानो बातमा चसकै नघोचौँ, सानो बातमा चसकै नघोचौँ। पूर्ण भक्तजनको धरा धरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरण दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदे मुक्ति दिगम्बरे मनो विनोद मेधु वस्तुने। श्री देवाधिदेव महादेवको जटा भुजङ्ग पिङ्गल स्फुरत्फणा मणि प्रभत् कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्मधूमुखे मदाण्ड सिन्धुर स्फुरत्वगुत्तरीय मेतुरे मनोविनोदमद्भुतं बिभरतु भूत भर्तरे। सहस्रलोचन प्रभृत्य शेषलेख शेखर प्रसून धूलि धोरणे पृथु सराङ्घ्रि पेखभु भुजङ्ग राजमालया निबद्ध जात जूटक श्रियै चिराय जायतां चकोर पद्मशेखरः। नाच्न जान्दिन भनेर हजुरहरूले आफूलाई हीनता बोध गर्नुपर्ने आवश्यकता छैन। यो संस्कृत केही बुझिँदैन, यसले गर्ने आफ्नो काम गरिरहन्छ। यसर्थ नाच्ने भक्तजनहरू आउँदा हुन्छ। ललाट चत्वर ज्वल धनञ्जय स्फुलिङ्ग भानै तत पञ्चसायकं नमन्यलेपनायक सुधामयूखलेख सम्पदे शिरोजटालमस्तु नः। श्री उमापति महादेवको आज ताली बजाउनुहोस्, भोलि यहाँहरू नाच्नको लागि तयारी हुनुहुनेछ। ल त ताली मिलाएर गर्नु। मृदङ्ग मङ्गल परिक्रम प्रमत्तिनः प्रचण्ड ताण्डव इमं हि नित्यमेव मोत्तमोत्तमोत्तमोत्तमं
हर हर महादेव।
हरिगुणौ भक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं, विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं, विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। अब स्तोत्र एकपटक यहाँले हात जोडेर भोले बाबालाई सम्झाउनुहोस् त ल। यः शम्भु पूजन परं पठते प्रदोषे स्थिरां रथ गजेन्द्र तुरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। भक्तहरू भगवानको आजको आनन्दको सम्पूर्ण कर्ता महानुभावको सम्पूर्ण भक्तजनको जय जय श्री राधे। हातमा लुकाइकन माथि उठाएर हर हर महादेव शम्भो। ओम पूर्णमदः पूर्णमिदं।
अन्तर्गत पथरी वडा नम्बर 1 भुवनेश्वरी जालम्बा देवी सानिदेव नर्मदेश्वर शिवालय सानिदेव वर्तमाने वर्तमाने विश्वावसुनाम संवत्सरे रवि उत्तरास्य त्रिप्रवरान्तस्य समाता आफ्नो सपुत्रवधु मोक्ष फल प्राप्तार्थं यौवन वार्धक्य अतिवार्धक्य अवस्थासु जागृत स्वप्न सुषुप्त अवस्थासु देश कालवशेन मनोवाक्य कर्मेन्द्रिय व्यापारिक काम क्रोध प्रसाद बुद्धि ज्ञानता महापुराण सप्ताह पाठ तथा कथा श्रवणार्थं तत्पूर्वाङ्गत्वेन दीपकलश गणेश पूजनम। शतमिन्दु शरदो भवन्ति देवा यत्र नक्षत्रादर्शन्दनो नाम पुत्रासो तत्र पितरो भवन्ति मानव मध्यादि निकटा युगन्धो अदितिरो अनितिरन्तरिक्षमदितिर्माता सपिता सपुत्र विश्वे देवा अदिति पञ्चजना अदिति जातम् अदितिर्जनितं द्योः शान्तिरन्तरिक्षगुं शान्ति शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्ति पतिगुं अभामये निधिनान्त्वा निधिपतिगुं अभामये पशुममामयम्बिके मालिके नमानेति कस्सन ससत सखः सुभद्रिकां काम्पी लवासिनीं देवताभ्यो नमः, कुलदेवताभ्यो नमः, स्थान देवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः। मस्तु परिपूर्णमस्तु अस्तु परिपूर्णः। सुमुखस्य कनन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विगुणासु विनायक धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशेतान्नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाह च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटे चैव विघ्न तस्य न जायते। शुक्लां वरदरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्याये सर्वविघ्नोपशान्तये अभिसिद्ध्यार्थ सिद्ध्यर्थं पूजितो सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। नमस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलं सर्वसिद्ध भगवान् मङ्गलाय तनो हरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव। यस्तो कार्य गर्दैछौँ, कुनै विघ्न बाधा नहोस् भन्ने कामना गर्दै आफ्ना इष्टदेवता कुलदेवतालाई धुपबाती गरेर आउनुहोला। ओम। अब गएर अर्घ पूजा गर्नुहोला। अर्घ कहाँ छ? ओम द्वादश कला अर्घमा पूजा गर्नुहोला। द्वादश कलात्मने वह्निमण्डलाय नमः, पात्रधाराय नमः। ओम द्वादश कलात्मने सूर्यमण्डलाय नमः। एउटा कुशको टुक्रो पनि राखिदिनु होला। ओम पवित्र स्तो वैष्णव्यो सवितुर्भव प्रसव पवित्र पवित्र सूर्य सरस्वती दशते पवित्र पदे पवित्र पूत सत्याम पुण्य तक्षकेयमा धने काग्रह विनन्ति छोटा सुबादिन सुरभिन मुखात कर्ण प्रणाय वितारी गर्दा दुबो राख्नु होला। ओम होइन, यहीँबाट दिँदा हुन्छ, अलिक नटेकिने ठाउँमा दिनु होला। गुरु घण्टे परम नादम देवता स्थान समेत हरि ओम। सुपर्णोसे गरुत्मा स्त्रीविते शिरु गायत्रं चतु बृहदन्तरे पक्षोस्तोम आत्मा किचन्ता गौस्याङ्गने यजुगुं नाम सामते तदर्पामते ब्रह्म यज्ञ यज्ञं पुरुषन् धिष्ण्या सफा सुपर्णोसे गरुत्मान् दिवं गच्छ स्वपतः। ओम भूर्भुवस्व घण्टस्थ गरुडाय नमः। पूजां स्थिरो भव विडङ्ग आसुर्भव वार्धभन्न पितुर्भव सुखस्तमसग्ने पुरिकवाण कर्म साक्षी दीपाय नमः। विष्णु देवी पृष्ठो अग्नि पृथिव्यां विष्णु विश्व उखदिरा विवेश वैश्वानर सहसा मैनं पयोसे। यसो कलशको मुख छोइदिनुहोस्। आजिग्र कलशम मयन्त विशति नभा पुनर्निवर्तस सान सहस्र वृक्षोरुधारा परिषदि पुनर्मा विशदाद्रही। गङ्गा जल लगाइदिनु होला कलशमाथि, अलिकति बेसार चढाइदिनुहोस्। ओम मायाउपदे हजुर बेसार नमस्ते चन्द्र गन्धद्वारां द्वादशां पुष्पं करिष्यामि सर्वे सर्वभूतानां तामेव उपवैश्यम्। देवो निखतनं वर्णेवो वसतिष्ठिता गोवस्तदा शास्त्रे यजमानो अविर्वि ऐनामानो वर्णय बुद्धुरुषकुं समान आयु प्रमुखे।
अस्मिन् कलशे वर्णं साङ्गं सपरिवारं सायुधं सुसत्यम् आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। गणेशजीमा होइन, कलशमा चाहिँ हो, कलश चाहिँ छोइदिनु। अब गणेशजीको पूजा गरौँ। समर्पयामि। पुनः शुद्धोदक स्नानं समर्पयामि। हरि ओम। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे, वसु मम आमदानि गर्भदम्मा त्वमजासि गर्भदम्मा। ओम गङ्गणपतये नमः। वस्त्र, यसो वस्त्र छोइदिनुहोस्। ओम रक्तवस्त्रयुतं देवं गङ्गा पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, आचमनं समर्पयामि, पुनराचमनं समर्पयामि, पञ्चामृतं समर्पयामि, पुनः शुद्धोदक स्नानं समर्पयामि। पूर्वे ऋग्वेद पुरुषाय नमः। गन्ध अक्षत पुष्पाणि समर्पयामि, नमस्करोमि। पूर्वे ऋग्वेद पुरुषाय नमः। दक्षिणे, दक्षिणपट्टि यहाँनिर इन्द्राय प्रजापति रणनी मानस पसन्पाए। दक्षिणे यजुर्वेद पुरुषाय नमः। आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनीयं पुनराचमनीयं पञ्चामृतं पुनः नियोतत् सस्यवर्गे। यतापट्टि पूजा गर्नुहोस्। उत्तरे, उत्तरे अथर्ववेद पुरुषाय नमः। श्रद्धेय भक्तमाले ल्याएर अर्पण गर्नेछौँ। धेरै भिड चाहिँ नगरौँ, पहिले नित्य पूजा गर्न दिउँ। अब यतापट्टि जाउँ। समर्पयामि, अर्घ्यं समर्पयामि, अमृतं समर्पयामि, पुनः शुद्धोदक स्नानं समर्पयामि। ब्रह्मणे नमः। हरि ओम। आ ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसे जायतां शिक्षणस्व ब्रह्मणे नमः। ओम विष्णवे नमः। विष्णवे नमः। तिल मात्रै चलाउनु है, अक्षता नचलाउनु। इदं विष्णुर्वे चक्रमे तेतानि दधि पदं समूढमस्य पागुं सूर्य स्वाहा। विष्णवे नमः। गन्ध पुष्पाणि समर्पयामि। विष्णवे नमः। पूजितोऽसि क्षमस्व। अब समर्पयामि। पुनः शुद्धोदक स्नानं समर्पयामि। प्रजापतये नमः। हरि ओम। प्रजापते न तुदितान्यन्यो विश्वरूपाणि परिता बभूव यत्कामस्तेजोमस्तन्नो अस्तु वयगुं श्यामपतयो रयिणाम। हरि ओम। बृहस्पते अति उपयामि गृहीतोऽसि बृहस्पते खतयुत बृहस्पते देवानां स्वाहा। सिन्धु देश तव आङ्गिरस गोत्र पीठम स्वाहा। ओम शुक्राय नमः। पूर्वपट्टिका पीतका सेता अक्षता ठाउँमा। हरि ओम। अनापरिसुतो रसं ब्रह्मणो व्यपिबक्षत्रं पयः सोमं प्रजापतेः ऋतेन सत्यमिन्द्रियं विपानकं शुक्रमन्दसा इन्द्रियसेन्द्रियमितं पयोमृतं मधु हिमकुन्दमृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र कालाक्षता भएको ठाउँमा तिलले पूजा गर्नु न। नीलाम्बुज समाभासं रविपुत्रं यमाग्रजं आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम केतवे नमः। सबै अक्षता मिसिएको ठाउँमा। पलाशधूमसङ्काशं तारकाग्रहमस्तकं रौद्रं रौद्रात्मकं घोरं केतुम् आवाहयाम्यहम्। ओम भूर्भुवः स्वः। अवन्ति देशो अन्तर्वेदे। ओम इन्द्राय नमः। ओम इन्द्राण्यै नमः। ओम प्रजापतये नमः। ओम सर्वेभ्यो नमः। ओम ब्रह्मणे नमः। ओम वाचस्पतये नमः। ओम क्षेत्राधिपतये नमः। ओम इन्द्राय नमः। ओम ईशानाय नमः। ओम ब्रह्मणे नमः। ओम अनन्ताय नमः। पूजितोऽसि क्षमस्व। पेटीहरू सबै चढाइदिनु होला। र हातस्मात् वैश्वानरात् एतारपुर एतारमग्नेः इमेन वृदन्नमिता अमर्तं वैश्वानरं क्षेत्रदित्याय देवाः। ओम क्षेत्रपालाय नमः। भूतप्रेत पिशाचादिरावृतं शूलपाणिनम् आवाहय क्षेत्रपालं कर्मण्यस्मिन् सुखाय नमः। ओम गुणाय नमः। शुक्राय नमः। ओम बुधाय नमः। ओम भास्वताय नमः। ततो उत्तरद्वार पार्श्वयो। एकचोटि पूर्वको द्वार जाउँ अब। ओम ततो आग्नेय द्वार पार्श्वयो, आग्नेय कोणमा जानुहोस् पूर्वको गरिसकेर। ओम आग्नेय नमः। पुण्डरीक दिग्गजाय नमः। ये ये सर्वामर व्यपाह मुनि प्रवीरैरभिदो दिदुष्ट तेजवता लोकगणेन सार्धं ममादरं पाहि कवे नमस्ते भो अग्ने यागच्छ यादिष्ट। ओम अग्नये नमः। समस्वाहा। अग्निदूतं पुरोद। ततो दक्षिणद्वार पार्श्वयो।
शिवाय नमः पाहि मखं नमस्ते। ओम यमाय नमः, धर्मराजाय नमः। या गच्छ या तिष्ठ मम पूजां गृहाण। धर्मराजाय नमः। ओम संसारे सागरयं प्रत्यक्ष कृष्णैव सुकृतोऽसि मया नाथ मुक्तार्थं भवस्फला सर्वदा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। सुछुवाइदिनु। ललित वनमाला जय जय देव हरे। दिनमणि मण्डल मण्डन भवखण्डनये भवखण्डनये मुनि जन मानस हंस जय जय देव हरे। मुनि जन मानस हंस जय जय देव हरे। पालिय विश्वधर रञ्जन जन रञ्जन जन रञ्जन यदुकुल नलिन दिनेश जय जय देव हरे। यदुकुल नलिन दिनेश जय जय देव हरे। मधुमुर नरक विनाशन गरुडा सन गरुडा सन सुरकुल केलि निदान जय जय देव हरे। सुरकुल केलि निदान जय जय। अमल कमल दल लोचन भव मोचन भव मोचन त्रिभुवन भवन निदान जय जय देव हरे। त्रिभुवन भवन निदान जय जय देव हरे। जनक सुता कृतभूषण जितदूषण जितदूषण समरसमित दश कण्ठ जय जय देव हरे। समरसमित दश कण्ठ जय जय देव हरे। अभिनव जलधर सुन्दर धृतमन्दर धृतमन्दर श्रीमुख चन्द्र चकोर जय जय देव हरे। श्रीमुख चन्द्र चकोर जय जय देव हरे। तव चरणे प्रणता भयमिति वा भये मिति वा भये गुरु कुशलं प्रणतेषु जय जय देव हरे। गुरु कुशलं प्रणतेषु जय जय देव हरे। मङ्गलमोज्ज्वल किरीटं जय जय देव हरे। मङ्गलमोज्ज्वल किरीटं जय जय देव हरे। काल हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं सबहरणं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुः सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। राखेर अर्घ। गौरी सुताय गणनाथ नमो नमस्ते। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य।
प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां शङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। ईशान विष्णु कमलासन कार्तिकेय वन्ये त्रयार्करजनी सगणेश्वराणां सामरेन्द्र कलशोद्भव कश्यपानां पादान् नमामि सततं पितृमुक्तिहेतु पादान् नमामि। जगत साक्षी सूर्यनारायण भगवान को, जगत जननी माता को, सांब सदा भोले बाबा को, लक्ष्मीनारायण भगवान को, श्रीमद् भागवत महापुराण को, राष्ट्रदेव पशुपतिनाथ को, नर्मदेश्वर बाबा को, बुलके जालपा देवी को, राम जानकी भगवान को, पवन पुत्र हनुमान को, अन्नपूर्ण भवानी माता, समस्त भक्तका पितृहरूको, काश्यप गोत्रका समस्त पितृहरूको, आफ्ना आफ्ना गुरु गोविन्दको जय जय श्री राधे श्याम हर हर महादेव शम्भो।
त्यस्तै प्रकारले नाग शब्द समयलाई लिइन्थ्यो, पछि गएर नाग शब्द सर्प जातिमा मात्रै सीमित भयो। र अब सर्प जातिको हिसाबले नागको अर्थ लगाइयो भने गलत हुन्छ, किनभने अर्थ शब्द बुझेर अर्थ लगायो भने मात्रै त्यसले सही ठाउँ पाउँछ। अलिकति अर्थ अनर्थ हुने बित्तिकै त्यो बहुत ठुलो गलत परिणाम त्यसबाट निस्कन्छ। त शेषनाग भनेको शेष समय। तपाईले 100 वर्षको आयु लिएर आउनुभयो, अहिले तपाईँ कति वर्षको हुनुभयो? मानौ 50 वर्षको हुनुभयो। अब 50 वर्ष, 100 वर्षको आयुमा 50 वर्षलाई घटाइदियो भने कति बाँकी रह्यो? शेष कति रह्यो? 50 वर्ष रह्यो नि। अब त्यो 50 वर्ष शेषमाथि तपाईँ बाँच्नु भएको छ, त्यसमा अडिनु भएको छ। जुन दिन शेष समाप्त हुन्छ, अशेष हुन्छ, निशेष हुन्छ, शेष रहँदैन, त्यो दिन के हुन्छ? अनि हाम्रो लय हुन्छ, हाम्रो प्रलय हुन्छ। त शेष नागमाथि हामी अडिएका छौँ, शेष समयमाथि हामी चराचर जगत सहित हामी पनि त्यसरी नै अडिएका छौँ। यो पृथ्वी पनि जन्मियो, जन्मेपछि यो पनि एक दिन नष्ट हुन्छ। त्यसैले यो पनि केमा बसेको छ अहिलेसम्म भन्दाखेरि शेष समयमा बसेको छ, शेष नागमाथि बसेको छ, शेषको फणामाथि बसेको छ। जुन दिन शेष समाप्त हुन्छ त्यो दिन पृथ्वी पनि समाप्त हुन्छ। जुन दिन शेष समाप्त हुन्छ त्यो दिन ग्रह नक्षत्रहरू समाप्त हुन्छन्। तिनीहरूको आफ्नो आफ्नो शेष छ सबैको। त्यसैले आफ्ना आफ्ना शेषमाथि हामी बसेका छौँ। हो कि होइन रहेछ त शेष नागमाथि बसेको? हेर्नुहोस् त, सारा चराचर जगत ब्रह्माण्ड हामी लगायत सबै शेष नागको फणामाथि बसेका रहेछौँ। तर भगवान नारायण शेषमाथि बस्नुहुन्न, शेषमा शयन गर्नुभएको छ। किनभने उहाँको प्रलय हुँदैन, उहाँको शेष नै हुँदैन, उहाँ कहिल्यै शेष नहुने।